साँच्चै नै एउटा बाटो र सत्य जीवन उहाँ नै हुनुहुन्छ। अनि उनै परमेश्वरलाई हामी महिमा गर्नलाई, प्रशंसा गर्नलाई हामीलाई यो समय उहाँले दिनुभएको छ, स्थान दिनुभएको छ। हामी उनै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि जसरी भजन सङ्ग्रह 75 पढ्दै हुनुहुन्थ्यो उहाँले, अनि जसरी लास्ट पदमा लेखिएको छ, म सबै दुष्टहरूको सिङ काटिदिनेछु, तर धर्मीहरूका सिङ उच्च पारिनेछ। हालेलुया, हालेलुया। साँच्चै नै हामीलाई कहिल्यै पनि तुच्छ होइन, हमेसा शिर उहाँले तुल्याउनुहुन्छ। दुःख, कष्ट, अभावहरू धेरै आउँछन्, तर सबै कुराहरूभन्दा विजय येशू हाम्रो साथमा हुनुहुन्छ। सबै कुराहरूबाट हामीलाई उहाँले निकाल्नुहुन्छ, निकाल्नु भएको छ, हाम्रो शिर ठाडो पार्नु भएको छ। आमेन। उनै महान ईश्वर तपाईँ र मेरो निम्ति कलवारी क्रुसमा चढ्नुहुने उनै ईश्वर, उनै परमेश्वर तपाईँ र मेरो निम्ति क्रुस बोक्नुहुने, तपाईँ र मेरो निम्ति स्वर्गीय वैभवलाई त्यागेर आउनुहुने उनै परमेश्वरलाई हामीले उचाल्नेछौँ। उहाँको कार्यहरूको हामी मनन गर्नेछौँ, किनभने हाम्रो परमेश्वर अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। आउनुहोस्, भजन नम्बर 8, महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, सबै थोकहरूभन्दा उत्तम अनि असल स्वरूप तपाईँ र मलाई दिनुभएको छ। हाम्रो स्वरूप परमेश्वरले आफ्नै रूप दिनुभएको छ। आमेन। आउनुहोस्, सबैजना मिलेर गाउनेछौँ। ओ रब शान्दा रब शेखे प्रभु तपाईँको कामलाई विचार्छु, किनभने तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। ओ रब शान्दा रब।
छन्। हाम्रो परमेश्वर झैँ महान अरू को छ र? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूको बीचमा प्रकट गर्नुहुन्छ। तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले नदेखेको अवस्थामा, हामीले नचिताएको अवस्थामा, हामीले नसोचेको अवस्थामा काम गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। ओ हालेलुया, धन्यवाद। रब। साँच्चै प्रभु, तपाईँ एउटा सहरको मात्र होइन, एउटा राष्ट्रको मात्र होइन, सबैभन्दा माथिको परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको नामलाई हामी उचाल्छौँ। प्रभु तपाईँ सबैभन्दा माथिको परमेश्वर, हामी तपाईँको नाउँलाई हामी उचाल्छौँ। यो सहरको परमेश्वर, यी मानिसहरूको राजा, यो राष्ट्रको प्रभु तपाईँ। फेरि यो सहरको परमेश्वर, यी मानिसहरूको राजा, यो राष्ट्रको प्रभु तपाईँ। अन्धकारमा ज्योति, आशाविहीनका आशा, अशान्तिमा शान्ति तपाईँ। हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ। सबैले भनेको, हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ। अझै अझै हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ। महान काम हुन बाँकी छ, महान काम हुन यो सहरमा।
नापेर सक्छौँ न जोखेर। प्रभु साँच्चै नै अचम्मको प्रेम गर्नुहुने परमेश्वर, साँच्चै नै परमेश्वर। मण्डली परिवार, यो समय तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा तपाईँको प्रभुले गर्नुभएको हरेक कार्यहरूलाई हामी मनन गर्नेछौँ, किनकि तपाईँ र मेरो निम्ति हाम्रो प्रभु स्वर्गीय वैभवलाई त्यागेर आउनुभयो। किनभने हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ। हाम्रो परमेश्वरको प्रेम हामीले नाप्न सक्दैनौँ। कति महान काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ, गर्नुहुने परमेश्वर हुनुहुन्छ। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बाबा, अनि ताराहरूलाई आफ्नो आफ्नो स्थान अनि नाम दिनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। प्रभु, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा गर्नुभएको हरेक कार्यहरूको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामीलाई कहिल्यै पनि पुच्छर तुल्याउनु भएन, हमेसा हामीलाई शिर तुल्याउनु हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। सबै कुराको लागि धन्यवाद। तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि अनि तपाईँको कृपा र निगाहको लागि धन्यवाद प्रभु। तपाईँ यहोवा शालोम, यहोवा निसी तपाईँ हुनुहुन्छ, आदि अनि अन्त्यको परमेश्वर। तपाईँ इमानुएल, हामीसँग हमेसा रहनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद। हिजो आज सदा सर्वदा रहनुहुने, कहिल्यै अदल बदल नहुने परमेश्वर, तपाईँलाई धन्यवाद। सबै आदर र भक्ति तपाईँ जीवित येशूलाई हामी दिँदछौँ, जुन येशू हाम्रो लागि थुमा बन्नुभयो। धन्यवाद, धन्यवाद। तपाईँ येशू प्रभुको नाउँमा आमेन, आमेन।